नमस्कार दर्शक मित्रहरू, स्वागत छ तपाईहरुलाई हाम्रो जनआवाज टेलिभिजन। आज हामी नेपाली संस्कृति र सनातन धर्मको एक महत्त्वपूर्ण चाड जनै पूर्णिमाको बारेमा कुरा गर्दैछौँ। यो चाड केवल जनै फेर्ने मात्र होइन, आध्यात्मिकता, ऋषिको स्मरण र परिवारजनको रक्षा कामनाको चाड रहेको छ। आउनुहोस्, जनै पूर्णिमा र रक्षाबन्धन विशेष रिपोर्टिङको लागि पशुपति परिसरमा छौँ। जनै पूर्णिमा र रक्षाबन्धनको किंवदन्ती के छ त? जनै पूर्णिमा, जसलाई श्रावणी पूर्णिमा, रक्षाबन्धन र ऋषि तर्पण पनि भनिन्छ, हरेक वर्ष श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा मनाइन्छ। यो दिन विशेष गरी ब्राह्मण, क्षेत्री र वैदिक परम्परामा आस्था राख्नेहरूद्वारा पुरानो जनै हटाई नयाँ जनै लगाउने गरिन्छ। जनै भन्नाले तीन डोरी भएको पवित्र धागो हो, जसको सत्व, रज र तमगुणहरू जनाउँछ। यसलाई धारणा गर्ने व्यक्तिले जीवनमा सत्य, स्वयं र साधनाको बाटो अपनाएको संकेत दिन्छ। एउटा पुरानो पुराण अनुसार जब देवता र असुरबीच युद्ध चर्कियो, देवता कमजोर पर्न थाले। त्यसबेला देवराज इन्द्रकी पत्नी इन्द्राणीले मन्त्र पढेर तयार पवित्र धागो इन्द्रको दायाँ हातमा बाँधिदिन्। त्यो रक्षा सूत्रले इन्द्रलाई शक्ति प्रदान गर्यो र अन्तत विजय दिलायो। त्यही दिन थियो श्रावण शुक्ल पूर्णिमा। त्यसपछि यो परम्परा स्थापित भयो। पवित्र धागो बाँधेर रक्षा कामना गर्ने आज पनि यही विश्वासमा दिदीबहिनीहरूले दाजुभाइहरूलाई रक्षा बन्धन बाँध्ने चलन चलिआएको छ। यो दिनलाई ऋषि तर्पणी पनि भनिन्छ। हाम्रो वैदिक सनातन परम्परामा वेद र शास्त्रहरूको निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, गौतम, जमदग्नि र विश्वामित्रलाई यो दिन श्रद्धापूर्वक स्मरण गर्ने गरिएको छ। ब्राह्मणहरू यो दिन तर्पण, पितृहरू र ऋषिहरूको नाममा जल अर्पण गर्ने कार्य गर्दछन्। यसलाई आध्यात्मिक शुद्धिकरणको दिन भनेर पनि चिन्ने गरिन्छ। यी विविध विषयहरूलाई लिएर तपाईँ अहिले हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन र म छु तपाईँहरूकै साथमा पशुपतिनाथ मन्दिरको परिसरमा। आज हामी यहाँ उपस्थित भएका छौँ जनै पूर्णिमाको पावन अवसरमा, जहाँ हजारौं भक्तजनहरू धार्मिक आस्था र संस्कार, आस्था र संस्कृति बोकेर आएका छन्। जनै फेर्ने, रक्षासूत्र बाँध्ने र आत्मशुद्धिको यो विशेष दिन नेपाली समाजमा धेरै ठुलो महत्व राख्दछ। आउनुहोस्, आजको यो विशेष दिनमा भक्तजनहरूका अनुभूति, पुजारीका भनाई र परम्पराको चर्चा गरौँ। जनै पूर्णिमा हिन्दू धर्मावलम्बीहरूका लागि निकै पवित्र दिन हो। आजको दिन ब्राह्मण, क्षेत्री जातिका पुरुषहरूले पुरानो जनै फेरेर नयाँ जनै लगाउँछन् र आत्मशुद्धिको संकल्प लिन्छन्। यही अवसरमा रक्षासूत्र बाँधेर सुरक्षाको कामना पनि गरिन्छ, जसलाई हामी रक्षाबन्धन पनि भन्ने गर्छौँ। नेपालको सांस्कृतिक विविधता भित्र यस्ता पर्वहरूले हाम्रो परम्परालाई जीवन्त राखेका छन्। आजको दिनले हामीलाई आफ्नो धर्म, संस्कृति र सम्बन्धहरूको कदर गर्न सिकाउँछ। जसरी जनै परिवर्तन गरेर हामी शुद्धि लिन्छौँ, त्यसै गरी मनको पनि शुद्धता आवश्यक छ भन्ने सन्देश यो दिनले दिएको पाइन्छ। अब लागौँ आजका विशेष कुराकानीतर्फ।
सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणां बुद्धिनाशस्तु मित्राणां मध्यस्तव भद्रमस्तु।
चाहिँ ले कस्तो खालको प्रभाव पारेको लाग्छ तपाईँलाई?
यसले सकारात्मक प्रभाव पारिरहेको छ। रक्षाबन्धन भनेको आफ्नो दाजुभाइलाई राखी बाँधेर अनि उनीहरूको रक्षाको लागि चाहिँ त्यो राम्रै हो।
जस्तै यो माया, प्रेम, स्नेहका कुरा पनि जोडिएका छन् यसमा।
हजुर,
यो चाहिँ तपाईँले सुनेका, तपाईँले भोगेका, तपाईँले देखेका त्यस्ता के छन्?
माया प्रेम दाजुभाइ दिदीबहिनीमा हुन्छ। अनि रक्षाबन्धनमा चाहिँ के हुन्छ भन्दाखेरि अलि टाढा भएका आफन्तहरू पनि नजिक आएर झन् बढी नै मायाहरू भएको जस्तै हुन्छ।
नमस्कार, तपाईँको नाम?
नमस्कार। निशान खरेल।
तपाईँले रक्षाबन्धन बान्नुभयो, जनै लगाउनु भयो, यसको महत्त्व चाहिँ के देख्नु भएको छ?
हजुर,
त्यस्तो
यसको महत्त्व अब भनिहाल्नुभयो दिदीले। दिदीले भाइलाई केही नहोस् भनेर सुरक्षाको लागि लाउने राखीलाई रक्षाबन्धन भनिन्छ भन्ने गरिएको छ होइन। अनि त्यही हो। अब जनै पूर्णिमा चाहिँ अब हजुर
जस्तो मानौँ न तपाईँ युवा हुनुहुन्छ है, भोलिका पिँढीलाई यो संस्कार चाहिँ जोगाइराख्नका लागि के भन्नुहुन्छ त्यस्तो?
हजुर, अब हामीले अब यो संस्कारलाई फलो गर्दै गयौँ भने उनीहरूले नि फलो गर्ने हो। अब हामीले त्याग्दै गयौँ भने उनीहरूलाई थाहा नै हुँदैन कि यो के हो भनेर। त्यही भएर अब हामीले जति सक्दो युथहरूले, अहिलेको जेनेरेसनहरूले यसलाई प्रायोरिटी दिने अनि यसको रेस्पेक्ट गर्ने, जनै पूर्णिमामा जनै फेर्ने अनि राखी बन्धनमा रक्षा लाउने गरिरह्यौँ भने चाहिँ अर्को जेनेरेसनलाई नि यो यस्तो थियो है भन्ने थाहा हुन्छ। त्यसैले गर्दा जोगाउन सकिन्छ।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर
पशुपति परिसरमा छौँ। आज विशेष जनै पूर्णिमा रक्षाबन्धन, रक्षाबन्धन के हो, जनै पूर्णिमा के हो भन्ने हरेक विषयमा चाहिँ क्वाटी किन खाइन्छ भन्ने हरेक विषयमा हामी विशेष चर्चा अनि परिचर्चा गर्न तपाईँ माझ आएका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। हामी विशेष गरी आज पुजारीसँग अनि भक्तजनहरूसँग रहेर विशेष कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। तपाईँ हेरिरहनु भएको छ जनआवाज टेलिभिजन। यतिखेर धेरै भक्तजनहरूको भिडभाड तपाईँले देख्न सक्नुहुनेछ। पशुपति परिसरमा धेरै जमघट भएको छ, हजारौँको भिड लागेको छ। हामी विशेष गरी पुजारीसँग, स्थानीयवासीसँग अनि बालबालिकाहरूसँग, युवासँग विशेष कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। नमस्ते,
हजुर, म नेपालटारदेखि।
कहाँदेखि आउनुभयो? जस्तो यो आज जनै पूर्णिमा रक्षाबन्धन, यसको के छ विशेषता, तपाईँले के देख्नु भएको छ? त्यस्तो जस्तो रक्षाबन्धन बाँध्नुभयो,
हजुर,
यसको विशेषता चाहिँ जस्तो दाजुभाइलाई रक्षाबन्धन बाँध्ने, माया प्रेम स्नेहका कुरा हुन्छ।
पहिल्यैदेखि मान्ने आएको बाउबाजेहरूको धर्म निभाउँदै गएको भन्ने लाग्छ मलाई चाहिँ।
राजा दानवेन्द्रो महाबल देवत्वा प्रतिवदनामि रक्षेमा चलमाचल जदा दाक्षायणा हिरण्यशतानीकाय सुमर्स्यमानाः ब्रह्म आवदनामि शतशारदाया जुगमाञ्जरजश्चर्यथा सम्म तेन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वा प्रतिवदनामि रक्षेमा चलमाचल स्वस्तिस्तु या विनाशाख्या धर्म कल्याण वृद्धिदा विनायक प्रिया नित्यम। हजुर, मन्त्र सबै प्रकारका देवी देवताहरूले रक्षा गरून्, सबै आफ्ना स्थानिक देवताहरूले पनि रक्षा गरून्, आफ्नो कुलका देवताहरूले पनि रक्षा गरून् भनेर सबै देवी देवताहरूलाई भाकेर पहिले त्यो रक्षासूत्रको पूजा गरेर त्यो रक्षासूत्र बाँध्ने हाम्रो यो परम्परा हो, चलन। अनि आजैको दिन ऋषिहरूलाई पनि सम्झेर तर्पण दिइन्छ र तर्पणको साथसाथमा उनीहरूलाई नै सम्झेर उनीहरूकै कृपा आशीर्वादले हामीहरू जो पुराण वेद इत्यादिहरू जो हामीहरू पढेका छौँ त्यो दिन उनीहरूलाई नै सम्झेर तर्पण इत्यादि गरेर जनै हेर्ने पनि हाम्रो यहाँनिर चलन छ भनौँ या परम्परा छ।
जस्तो भोलिका पिँढीहरूलाई, भोलि आउने जुन पिँढीहरू छन् नि, यो पिँढीहरूलाई चाहिँ यो जनै पूर्णिमाको अनि जनैको अनि रक्षाबन्धनको चाहिँ जगेडा गर्न चाहिँ के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर, म चाहिँ यो भन्छु कि सबैजनाले आफ्नो संस्कृतिको रक्षा गर्नुपर्छ। संस्कृति भनेको के हो? हामीहरूले यो जुन परम्परा गर्दै आएको छौँ अथवा परम्परा भन्दाखेरि पनि यो हामीहरू जो संस्कृति अपनाउँदैछौँ यो संस्कृतिको मूल कारण चाहिँ के हो, यो चाहिँ सबैजनाले जान्नुपर्छ भन्ने मेरो भावना छ।
सधैँ ध्यान सधैँ ब्रह्मा लोक दीर्घायु विश्व।
यज्ञोपवित्रं परं पवित्रं आयुष्येन सदा वसत वैकुण्ठम। ए भइसक्यो भइसक्यो। सर्वे ग्रह शान्त। नमस्ते राजा महाबल सदा वसत वैकुण्ठं सदा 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 ध्यानी सदै सुखी ब्रह्मा गायु विष्णु सम्पदा हरू हर्ष पापं।
तपाईँको नाम गुरु?
मेरो कृष्ण प्रसाद उपाध्याय।
जस्तो यो आज विशेष जनै पूर्णिमा रक्षाबन्धन, यसको विशेषता चाहिँ के छ?
अब विशेषता त एउटा परम्परा नै हो नि, अब परम्परै चलिआएको कुरो भनौँ न।
जस्तो छ नि, जनै लाउँदाखेरि पढिने मन्त्र, रक्षाबन्धन बाँधिँदाखेरि पढिने मन्त्र, यसको विशेषता चाहिँ के छ?
अब उसको विशेषता भनेको चाहिँ अब जुन त्यो कर्म गर्दाखेरि अब त्यो टिको लाउँदाखेरि भनौँ एउटा आशीर्वाद र एउटा बन्धन बाँधियोस् भन्ने मन्त्रले नै उ गरे हुन्छ।
जस्तो यो जनै पूर्णिमाको पुरानो इतिहास चाहिँ तपाईँले के पाउनु भएको छ नि त्यस्तो?
मैले त्यति पुरानो इतिहास यति म शास्त्रबाट मैले त्यो केही पनि म त्यति विद्वान पनि होइन, म त्यस्तै अब।
हस् गुरु, धन्यवाद। हस् गुरु, नमस्कार।
शान्ति।
नमस्कार गुरु, तपाईँको नाम के पर्यो गुरु?
नमस्ते। मेरो नाम कान सुन्दिनँ म त्यति है, कान सुन्दिनँ, आँखा कमजोर। मेरो नाम हरिप्रसाद रिमाल हो।
जस्तो यो जनै पूर्णिमा रक्षाबन्धन छ नि गुरु, यसको महत्त्व चाहिँ के छ त्यस्तो?
हजुर। अब यो जनै पूर्णिमाको महत्त्व के छ भन्दाखेरि परम्परादेखि चलिआएको यो जनै पूर्णिमा यो ऋषि तर्पणी भन्छन् है। ऋषिहरूले चाहिँ एकदम न्याय ध्यान गरेर खोलामा गएर नुहाइधुवाइ गरेर यो जनै डोरो चाहिँ रुद्री गरेर वेदको मन्त्रले रुद्री गरेर पूजा गरेर चाहिँ यो रक्षाबन्धन लायो भने रक्षा हुन्छ अरे कि
जस्तो यो जनै पूर्णिमाको सुरुवात, पुरानो इतिहास तपाईँलाई केही याद छ?
है। यो चाहिँ मलाई त्यति राम्रो याद छैन है, राम्रो याद नभइकन त भन्ने कुरो भएन है, नमिल्ला फेरि। खासै गरी भन्दाखेरि धेरै धेरै आजभन्दा अब बीसौँ हजार वर्ष पहिलेदेखि नै चाहिँ सुरुवात भएको भनौँ भने कथन छ है।
जस्तो यो जनै लगाउँदा अनि रक्षाबन्धन बाँध्दै गर्दा पढिने मन्त्र छ नि, यो मन्त्रको विशेष अर्थ चाहिँ के हो?
हजुर। यो वेदको मन्त्र हुन्छ, एकदम वेदको मन्त्र हुन्छ। यो वेदको मन्त्रलाई चाहिँ यो मन्त्र जपेर बाँध्यो भने रक्षा चाहिँ सेवा अवश्य हुन्छ भन्ने विश्वास छ कि।
धन्यवाद।
यो भजनहरू लगाइदिनु होला हजुरलाई अनुरोध गर्छु। भजन छैन भने पनि हजुरहरूले यो तलको लाइभ चाहिँ प्रसारण गरिदिनु होला। यहाँ सुन्ने भएको कुरा जानकारी गराउँदछु। कहाँ हुनुहुन्छ हजुर? मेरो आवाज सुन्दै हुनुहुन्छ भने यो भजन लगाइदिनु अथवा भजन लगाएर यहाँको तलको प्रदर्शन प्रसारण भए पनि लगाइदिन हार्दिक आफ्नो परिवारमा परिवारको सुख शान्तिको निम्ति कामना गर्दै दुर्लभ नाता स्वस्थ मोचन दुःख निवारणको नाता सोहर गर्न पनि सक्नुहुनेछ। यहाँ आएर यज्ञको परिक्रमा गर्ने, दर्शन गर्ने। त्यसै गरी यहाँ तल हाम्रो पार्किङमा रहेको छ, पार्किङमा हजुरहरू गएर कलशको स्थापना गरेको कलशको।
रश्मि समेताभ्य समेत
यहाँ
प्रतिसम समेत।
यहाँ
प्रतिव्रता समेत।
दाइ नमस्ते, कहाँदेखि आउनुभयो?
म डलुबाट हजुर।
कतिखेर आउनु भएको थियो?
यहीँ आधी घन्टा जति भइहाल्यो।
आधी घन्टा भयो। जस्तो आज रक्षाबन्धन जनै पूर्णिमा, यसको विशेषता के छ र किन आउनुभयो?
होइन, हाम्रो दिलमा खुसी थियो कि हामी यहाँ बाबासँग गएर भेट गर्ने।
जस्तो यो जनै लगाएर रक्षाबन्धन बाँधेर चाहिँ के हुन्छ भन्ने तपाईँले बुझ्नु भएको छ नि? त्यस्तो
रक्षाबन्धनको कुरा त म बुझिरहेको छु। अनि त्यो चाहिँ के रक्षाबन्धन एउटा त्योहार हुन्छ, अनि बहिनी, ठुलो बहिनी सानो बहिनीहरू सबै बाँध्छ होइन, अनि उनीहरूको पनि खुसी हुन्छ। रक्षा भन्ने एउटा रक्षा गर्ने के, उनीहरूलाई रक्षा, हामीहरूलाई रक्षा भयो भने उनीहरूलाई पनि हामी रक्षा गर्न सक्छौँ के, त्यही कुरा हो।
जनै किन लगाइन्छ, रक्षासूत्र किन बाँधिन्छ, क्वाटी किन खाइन्छ, हिजो के थियो र आज के हुँदैछ? आजको दिन पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड, आस्थाको सागर र परम्पराको महिमा तपाईँले देख्नुभयो। यदि तपाईँ पनि आज यहाँ आउनुभयो भने अथवा आउनुभएको थियो भने कमेन्टमा तपाईँले अथवा कमेन्टमा तपाईँको अनुभव लेख्न नबिर्सनुहोला। अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब भने गर्न नभुल्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।